देखि प्रधानमन्त्रीको फोन आएर फोन गरेर हाम्रो प्रतिनिधित्वमा चाहिँ।
एकपछि अर्को गर्दै अपराध आरोपमा हाई प्रोफाइल पक्राउ, सरकार कारवाही गर्ने पर्ने बाध्यतातर्फ। प्रधानमन्त्री बालेन शाह निर्वाचित भएको क्षेत्रमै छन् हजारौं सुकुम्बासी, कसरी होला समाधान? काठमाडौँमा डोजर चल्ने तयारीसँगै कास्कीका 25,000 परिवार सुकुम्बासी ठूलो त्रासमा। सुकुम्बासी बस्तीमा डोजर चल्दा रवि मौन बसेको भन्दै सूर्य थापाको कडा कटाक्ष। सरकारलाई श्रम संस्कृति पार्टीका नेताको प्रश्न, सुकुम्बासीलाई लजमा हनिमुन मनाउन लैजान लागेको हो। राप्रपाका पूर्व मन्त्री विक्रम पाण्डे एकाएक पक्राउ, कुन अनुसन्धानमा हुँदैछ पक्राउ, यसबारेमा विशेष अपडेट। दलको नेता चयनमा गगन थापा, विश्वप्रकाश शर्मा विवादित सहमतिका लागि भन्दै विवाद छोप्ने तयारी। सुकुम्बासीमाथि बल प्रयोग गर्ने वा प्रहरी लगाएर डोजर चलाउने योजना नभएको सरकारका प्रवक्ता सस्मित पोखरेलको दावी। साँखुमा गोली चल्यो, 3 जना लागु औषध कारोबारी प्रहरीको नियन्त्रणमा। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउन जानेका छौँ। सुकुम्बासी सम्बोधन गर्दै बालेन शाहले भने, डुवानबाट जोगाउन सुरक्षित बसोबासको व्यवस्थापन गर्दैछौँ, ढुक्क हुनुहोस्। बालेन शाह तपाईहरूलाई व्यवस्थापन गर्न तयार छ। प्रधानमन्त्री बालेन शाहको भावुक स्टाटसले सुकुम्बासीहरू भए मत्थर। बल प्रयोग होइन, न्यायपूर्ण दृष्टिकोणबाट सुकुम्बासी समस्या समाधान गर्न सरकारसँग काङ्ग्रेसको जोरदार माग। शेखर गोल्छालाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। मन्त्री परिषदका महत्त्वपूर्ण यस्ता छन् निर्णय। धितोपत्र बोर्ड र बीमा प्राधिकरणको अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति गठन। परिवर्तनको आदि हुरी, रासपाको अभूतपूर्व उदय, पुराना दल अस्तित्व जोगाउने सङ्घर्षको लडाईँ। थापाथलीमा सुकुम्बासी कसैलाई लजमा बस्न सडकोच, कोही अपार्टमेन्टमा नसर्ने, कसैले पाएनन् कोठा। यस्तो छ सुकुम्बासीको हरिबिजोग। वास्तविक सुकुम्बासीलाई 3 ठाउँमा अस्थायी वासस्थान, 15 दिनपछि स्थायी बसोबास गराउने बालेन शाहको घोषणा। थापाथली सुकुम्बासी बस्तीमा राखिने उच्च क्षमतायुक्त सीसीटीभी क्यामेरा जडान, यसबारेमा पनि विशेष अपडेट। घन्टीघरबाट सुकुम्बासीलाई मोर्चाको आह्वान, सिटीको भरमा निस्कनु पर्ने हुन्छ, तयार भएर बस्नुहोस्। बिचेलाको मतियार बनेर शेयर बजारमा गोल्छाको सर्वोच्च कायम थियो। यस्तो छ। रवि लामिछाने प्रकरणबारे अदालतको आउँदैछ यस्तो आदेश, जसले रवि लामिछाने र बालेन शाह बीचको टकरावले बालेन शाह सत्ताबाट उछिटिन सक्ने सम्भावना प्रबल। रवि र बालेन बीचको भित्रभित्रैको टकरावले बालेन शाहको सत्ता धेरै दिन नटिक्ने दावी। के हो त वास्तविकता, यसबारेमा विशेष जानकारी। नेकपा एमाले दियो बालेन सरकारलाई यस्तो चेतावनी। सुकुम्बासीमा डोजर चलाए नेकपा एमाले, टुरु टुरु हेरेर बस्दिन। दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी। यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको मतभेदका कारण संसदीय दलको नेता चयनमा ढिलाइ भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको गगन थापा विश्वप्रकाश शर्मा जोडबीच ध्रुवीकरण हुँदा दलको नेता चयनमा ढिलाइ भएको हो। दलको नेता चयनमा देखिएको विवादले विशेष महाधिवेशनबाट आएको नेतृत्वमा पनि टसल देखिन थालेको छ। काङ्ग्रेस स्रोतका अनुसार सभापति गगन थापा रसुवाबाट निर्वाचित सांसद मोहन आचार्यलाई बनाउन चाहन्छन्। सहपाठी समेत रहेका आचार्य विगतमा शेरबहादुर देउवा समूहमा थिए, तर विशेष महाधिवेशनबाट उनी गगन कुमार थापाको पक्षमा खुलिएका थिए। त्यसैले र सभापति गगन थापा युवा तथा पटक पटक प्रत्यक्ष निर्वाचन जितेका आफ्ना विश्वासपात्र आचार्यको पक्षमा खुलेका छन्। तर यता भने विश्वप्रकाश शर्मा आफ्नै भूगोलबाट प्रतिनिधित्व गर्ने भीष्मराज आङदेवीलाई दलको नेता बनाउने प्रयासमा छन्। विश्व दाईले जनजातिलाई बनाउन चाहनु भएको छ। गगनजीले प्रत्यक्ष चुनाव जितेकोबाट बनाउन चाहनु भएको छ। काङ्ग्रेस स्रोतले भन्यो, दलको नेता चयनको विषय उहाँहरूबीच फरक फरक मत देखिँदा ढिलाइ भइराखेको छ। यसअघि वैशाख 4मा दलको नेता चयन गर्ने भनिएको थियो, त्यसलाई सारेर वैशाख 8 हुँदै वैशाख 11 का लागि कार्यतालिका ल्याइएको थियो। तर गगन थापा विश्वप्रकाश शर्मा बीच कुरा नमिल्दा शुक्रबारका लागि तयारी भएको दलको नेता चयनको विषय पनि स्थगित भएको छ। निर्वाचन गर्नका लागि पार्टीले सहमहामन्त्री प्रकाश स्नेहीको संयोजकत्वमा समिति गठन गरेको छ। समिति सभापति स्नेहीले सहमतिमा नेता चयन गर्नका लागि हिजो स्थगन गरिएको थियो। शनिबार आज साँझसम्म सहमति गर्ने प्रयास नेपाली काङ्ग्रेसले गरेको छ। यता दलको नेतामा सहमति गर्न भन्दै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा 7 सदस्यीय समिति बनाइएको छ। निर्वाचन समिति संयोजक मुना भूषालका अनुसार समितिमा अर्को उपसभापति पुष्प भूषाल महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे सदस्य रहेका छन्। महामन्त्री पौडेलले नेपाली खबरसँग कुरा गर्दै दलको नेता चयन सहमतिमा गर्नका लागि थप समय लिएको बताएका छन्। आजसम्म साँझसम्म सहमति गर्छौँ, बढीमा सोमबारसम्ममा दलको नेता चयन हुने नेपाली काङ्ग्रेसका नेताहरूले बताउने गरेका छन्, जसले गर्दा नेपाली काङ्ग्रेसभित्र यतिखेर दलको नेता कसलाई बनाउने भन्ने चासोको विषय यतिखेर बढिराखेको छ। किनकि यतिखेर दलको नेता नबन्दा, दलको नेता नचुनिँदा यतिखेर संसदीय दलको नेता बिना नै नेपाली काङ्ग्रेस संसदमा गइराखेको छ र संसदका हरेक कार्यक्रममा, हरेक बैठकमा संसदको दल बिना नेपाली काङ्ग्रेस गइराखेको अवस्था छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीको नाममा गम्भीर स्टाटस लेखेका छन्, जसले त्यो स्टाटसले आम सर्वसाधारणलाई समेत भावुक बनाएको छ। उनले पछिल्लो समयमा सुकुम्बासी बस्तीलाई विस्थापन भन्दा पनि व्यवस्थापन गर्नको लागि सुकुम्बासी बस्तीमा डोजर चलाउन थालेको बताएका छन्। प्रधानमन्त्री बालेन शाहले काठमाडौँका नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासीलाई लक्षित गर्दै जोखिमयुक्त बस्तीको दीर्घकालीन समाधान गरिने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले वर्षेनी बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौं परिवारले ज्यान जोगाउँदै सम्पत्ति छाडेर भाग्नुपर्ने अवस्था दोहोरिँदै आएको उल्लेख गरेका छन्। यस्तो समस्या अब थप वर्षका लागि थाती नराखी सुरक्षित बसोबासको व्यवस्था गर्नुपर्नेमा उनले जोड दिएका छन्। सरकारले शनिबार सुकुम्बासी बस्ती खाली गराउने तयारी गरिसकै विरोध भइराखेको छ। सोही सन्दर्भमा प्रधानमन्त्री बालेनले यस्तो वक्तव्य जारी गरेका छन्। जोखिम भएको ठाउँमा बसिरहनु नागरिकको अधिकार होइन, सुरक्षित स्थानमा व्यवस्थापन हुनु नै अधिकार हो। प्रधानमन्त्री बालेनले सुकुम्बासीको जीवनसँग खेलबाड गर्ने गरी पुरानै अवस्था दोहोऱ्याउन नहुने स्पष्ट पारेका छन्। उनले भनेका छन्, सोच्नुहोस् त, अब कुनै पनि ठूलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलबाड गर्दै त्यही हालतमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो र? उनले सुकुम्बासीहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुने भन्दै जोखिम रहित व्यवस्थापन उनीहरूको अधिकार भएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री बालेन शाहका अनुसार नदी किनारका अव्यवस्थित बस्तीका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुरेको बताएका छन्। साथै उपत्यकाका नदी खोला प्रदूषण भइराखेको समेत उनको भनाइ छ। त्यसैले थापाथली, गौरी गाउँ र मनोहरा क्षेत्रका बासिन्दालाई बल प्रयोग नगरी मानवीय ढङ्गले सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी भइराखेको बालेनको भनाइ छ। प्रधानमन्त्री बालेन शाहले सरकारमा रहँदा गरेका प्रतिबद्धता स्मरण गराउँदै वास्तविक सुकुम्बासी र अतिक्रमणकारी छुट्याइने र वास्तविक सुकुम्बासीहरूलाई प्रक्रिया पूरा गरी छिट्टै जग्गा उपलब्ध गराइने स्पष्ट पारे। देशभर रहेका लाखौं सुकुम्बासीको समस्या स्थायी रूपमा समाधान गर्ने सरकारको लक्ष्य रहेको बालेन शाहको भनाइ छ। प्रधानमन्त्री बालेन शाहले नागरिकलाई ढुक्क रहन आग्रह गर्दै सरकारले समाधानमुखी ढङ्गले काम अगाडि बढाइराखेको जानकारी गराएका छन्। सरकारको निर्देशनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले नदी किनारका सार्वजनिक तथा सरकारी जग्गामा निर्माण गरिएका अनधिकृत संरचनाहरू हटाउन निर्देशन जारी गरेको छ। सूचना जारी गर्दै प्रशासनले हिजो साँझ 7 बजेभित्र त्यस्ता घर टहरा खाली गर्न अल्टिमेटम दिएको थियो। प्रशासनका अनुसार वर्षौंदेखि नदी किनारमा सरकारी पर्ती जग्गाहरूमा अनधिकृत रूपमा बसोबास गर्दा सार्वजनिक आवागमन, सहरी पूर्वाधार निर्माण र नदीको बहानामा समेत प्रतिकूल प्रभाव परेको देखिन्छ। साथै जोखिमपूर्ण स्थानमा बसोबास गर्नेहरूको जीव ज्यान समेत खतरामा रहेको भन्दै प्रशासनले यो कदम चालेको जनाएको छ। सूचनामा उल्लेख भए अनुसार वैशाख 11 गते साँझसम्म खाली नगरिएका संरचनाहरू वैशाख 12 गते आज बिहान 6 बजेदेखि भत्काउन सुरु गरिएको छ। अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गराउने क्रममा अवरोध सिर्जना गरेमा कानुन बमोजिम कडा कारबाही गरिने चेतावनी समेत दिएको छ। यदि अटेर गरी बसेको खण्डमा डोजर चल्दा हुने भौतिक सम्पत्तिको क्षतिको जिम्मेवारी व्यक्ति स्वयं हुनुपर्ने प्रशासनले स्पष्ट पारेको छ। प्रशासनले घर टहरा खाली गर्दा अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा र बिरामीहरूलाई प्राथमिकता दिई सुरक्षित स्थानमा सार्न आग्रह गरेको छ। सामान सार्न नसक्नेहरूको हकमा महानगरीय प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आवश्यक ढुवानीको प्रबन्ध मिलाउने सूचनामा उल्लेख गरिएको छ। त्यहाँबाट विस्थापित हुनेहरूका लागि सरकारले तोकेका विभिन्न आधारभूत र न्यूनतम सुविधा भएका स्थानहरूमा राखिने बताइएको छ। त्यसपछि सम्बन्धित मन्त्रालय र निकायहरूले वास्तविक भूमिहीन सुकुम्बासीहरूको पहिचानका लागि लगत लिने र स्क्रिनिङ गर्ने कार्य तत्काल सुरु गर्नेछन्। वास्तविक सुकुम्बासीहरूका लागि आगामी 10 देखि 15 दिनभित्र बसोबासको उचित प्रबन्ध मिलाउने तयारी भइराखेको प्रशासनका सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता मुक्तिराम रिजालले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालयले यो अभियानमा सहयोग पुर्याउन स्थानीय बासिन्दा र सरकारवाला सबैसँग अनुरोध समेत गरेको छ, जसले गर्दा सुकुम्बासीहरूले अब अब सुरक्षित ठाउँमा जग्गा पाउनेछन् र जग्गा मात्रै होइन, उनीहरूले लाल पूर्जा समेत पाउने बालेन शाहले आश्वासन दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिमालय रिइन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई थप 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बिहिबार काठमाडौँको नागार्जुन नगरपालिका 8 बस्ने गोल्छालाई नक्सालबाट पक्राउ गरेको थियो। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतका आधारमा गोल्छालाई पक्राउ गरी अनुसन्धान थालिएको गोल्छालाई धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 94, 95, 96 को उपदफा 1 र दफा 98 बमोजिम कसुरमा सोही ऐनको दफा 103 को उपदफा 3 बमोजिम थप अनुसन्धान भइराखेको छ। धितोपत्र बोर्डले गठन गरेको जाँच समितिका दुईवटा प्रतिवेदनका आधारमा उद्योगी शेखर गोल्छा सहितका 11 जना व्यवसायी र उद्योग सञ्चालक अनुसन्धानको राडारमा तानिएका छन्। शेखर गोल्छा सहितका केही उद्योगीहरूले त हिमालय रिइन्सुरेन्स कम्पनीमा भएको आर्थिक अनियमितताबाट जोगिन सञ्चालक समितिबाट राजीनामा नै दिएका थिए। हिमालय री इन्सुरेन्स त्यही कम्पनी हो जसमा सबैभन्दा बढी सेयर लगानी विवादास्पद व्यवसायी दीपक भट्ट र अर्का व्यवसायी सुलभ अग्रवालको छ। हिमालय रिइन्सुरेन्सको अध्यक्षबाट गोल्छाले राजीनामा दिएपछि अहिले अर्का लगानीकर्ता उदय कुमार निरोलालाई अध्यक्ष बनाइएको छ। हिमालय री भएको अनियमितताको लागि छानबिन गर्न धितोपत्र बोर्डले गठन गरेको जाँच समितिले झन्डै 2.75 अर्ब रकम हिनामिना भएको रिपोर्ट गत साता नै बुझाएको थियो। त्यसले गर्दा यतिखेर भने अब भिआइपीहरूको पक्राउ पर्ने श्रृङ्खला जारी रहेको छ। विशेष गरी व्यवसायीहरू यतिखेर धमाधम पक्राउ परेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको राजनीति धरातल यति बेला गहिरो परिवर्तनको चरणबाट गुज्रिरहेको छ। जनताको अपेक्षा, सोच र प्राथमिकता फेरिएका छन् र यही परिवर्तनको लहरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक शक्तिशाली विकल्पको रूपमा उदाएको छ। स्थापना भएको जम्मा 4 महिनामै 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 21 सिट जित्दै संसदमा प्रवेश गरेको रासोपाले त्यति बेलै पुराना दलहरूलाई कडा चुनौती दिएको थियो। तर यो केवल सुरुवात हो। फागुन 21मा सम्पन्न पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा रासोपाले अभूतपूर्व जनमत प्राप्त गर्दै 2/3 नजिक पुग्न सफल भयो। यो परिणामले देशको राजनीतिक सन्तुलन मात्र होइन, दशकौंदेखि जरा गाडेका दलहरूको आधार नै हल्लाइदिएको छ। कुनै समय सबैभन्दा ठूलो शक्ति रहेको नेपाली काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षमा खुम्चिएको छ। सिट संख्या 38मा खुम्चिँदा जनमतको हिसाबले पनि पार्टी कमजोर देखिएको छ। त्यस्तै नेकपा एमाले 25 र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 17 सिटमा सीमित हुँदा वाम र प्रजातान्त्रिक शक्ति दुवै गम्भीर सङ्कटको मोडमा पुगेका छन्। निर्वाचनको परिणामले अब केवल सत्ता परिवर्तनको कथा सुनाएको छैन, यो पुराना दलहरूको अस्तित्व, विश्वसनीयता र भविष्यबारे गम्भीर प्रश्न उठाउने मोड बनेको छ। पार्टीभित्र नेतृत्व परिवर्तन, युवालाई अवसर र संरचनागत सुधारका मुद्दाहरू चर्को रूपमा उठिरहेका छन्। आगामी 2084 को स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै रासोपा गाउँ गाउँसम्म पुग्ने रणनीतिमा अगाडि बढिरहेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध मजबुत बनाउने, स्थानीय तहमा प्रभाव विस्तार गर्ने र नयाँ नेतृत्व उत्पादन गर्ने योजना उसले अगाडि सारेको देखिन्छ। उता काङ्ग्रेस भने अझै आन्तरिक विवाद र गुटबन्दीको जालमा अल्झिएको छ। तर गगन थापाको उदयसँगै पार्टीभित्र परिवर्तनको आशा पलाएको छ। जरा अभियान मार्फत कार्यकर्ता र जनतासँग पुनः जोडिने प्रयास भइरहेको छ। 15औं महाधिवेशनलाई केन्द्रमा राख्दै नेपाली काङ्ग्रेसले पुनर्जागरणको बाटो समात्न खोजेको स्पष्ट देखिन्छ। एमाले भित्र पनि नेतृत्वको विषयले तरङ्ग ल्याएको छ। केपी शर्मा ओलीको कार्यशैली र निर्णयमाथि प्रश्न उठिरहेका छन्। दोस्रो पुस्ताका नेताहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई, विष्णु पौडेल लगायत हारको जिम्मेवारी नेतृत्वले लिनुपर्ने भन्दै खुलेर बोल्न थालेका छन्। पार्टी पुनर्गठन र जनतामुखी एजेन्डा अगाडि सार्ने प्रयास भइराखेको भए पनि त्यसको प्रभावकारिता भने समयले नै देखाउनेछ। वाम एकताको चर्चा फेरि सतहमा आएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले महाधिवेशन मार्फत नयाँ ऊर्जा ल्याउने प्रयास गरिराखेको छ। तर विगतका अनुभवले वाम एकताको स्थायित्वमाथि अझै प्रश्न चिन्ह खडा गरेको छ। मधेस केन्द्रित दलहरू यति बेला अस्तित्वको सङ्कटमा छन्। निर्वाचनमा कमजोर प्रदर्शनपछि उनीहरू एकता र पुनर्गठनको बाटो खोजिरहेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र पनि नेतृत्व परिवर्तनको माग चर्किएको छ। समग्रमा हेर्दा नेपालको राजनीति अहिले एउटा निर्णायक मोडमा उभिएको छ। पुराना दलहरू आत्मसमीक्षा र रूपान्तरणको दबावमा छन्।
भने नयाँ शक्ति जनताको विश्वास जित्दै अगाडि बढिरहेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार जनमत सधैँ एकै ठाउँमा अडिँदैन। आजको विजेता भोलिको चुनौती बन्न सक्छ। त्यसैले अबको राजनीति केवल शक्ति सङ्घर्ष होइन, विश्वास, पारदर्शिता र उत्तरदायित्वको परीक्षा हो। अब हेर्न बाँकी छ पुराना दल समय अनुसार रूपान्तरण हुन्छन् कि इतिहासको पानामा सीमित हुन्छन्, अनि रासोपाको यो उभार स्थायी शक्ति बन्न सक्छ कि क्षणिक लहर मात्रै साबित हुन्छ, यो भने उनीहरूको काम गराइले मात्रै पक्कै पनि निर्धारण गर्नेछ। जसले गर्दा यतिखेर जुन रासोपाले जनमत पाएको छ त्यसले ठूलो मात्रामा आम जनतालाई आशाको दियो समेत बालिरहेको अवस्था छ। देशैभरि रासोपाको चर्चा चलिरहँदा रासोपाले कस्ता कस्ता एजेन्डालाई अगाडि बढाएर काम गर्छ र देशमै रोजगार सिर्जना गर्न सक्छ कि सक्दैन, साथै विदेश पलायन हुनबाट नेपाली युवाहरूलाई रोक्छ कि रोक्दैन भन्ने पनि एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ। सरकारी बोलपत्रको वेबसाइटमा पहुँच राखेर ठेक्का आफ्नो कम्पनीलाई पारेको कसुरमा उनलाई पक्राउ गरिएको हो। पाण्डेलाई काठमाडौँबाट पक्राउ गरिएको सीआईबीका एआईजी डान मनोज केसीले जानकारी दिएका छन्। पाण्डे कालिका कन्स्ट्रक्सनका सञ्चालक हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता विक्रम पाण्डे विरुद्ध सिक्ता सिंचाई आयोजनामा भ्रष्टाचार गरेको कसुरमा अख्तियारले 2075मा मुद्दा दायर गरेको थियो। 2079मा उनी सहरी विकास मन्त्री समेत भएका थिए भने यतिखेर उनी प्रहरीको खोरमा जाकिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुकुम्बासी बस्तीमा डोजर चल्दा रवि लामिछाने मौन बसेकोमा नेकपा एमालेका नेता सूर्य थापाले आपत्ति जनाएका छन्। सुकुम्बासी बस्तीमा डोजर चले आफूले छाती थाप्न तयार रहेको भन्दै अभिव्यक्ति दिएका रवि लामिछानेलाई आफ्नी अभिव्यक्ति नै निकै ठूलो भारी पर्ने देखिएको छ, जसले गर्दा यतिखेर उनको चारैतिरबाट आलोचना भइराखेको छ। सुकुम्बासी बस्तीमा प्रदर्शन भइरहँदा पनि सुकुम्बासीहरूले पनि रवि लामिछानेलाई खोजिरहेको अवस्था थियो भने उनीहरूले पनि रवि लामिछानेले छाती थाप्छु भनेका थिए, उनी नै आउनुपर्ने बताएका थिए। प्राप्त समाचार अनुसार एमालेका नेता सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै सामाजिक सञ्जालमा कडा कटाक्ष गरेका छन्। काठमाडौँका सुकुम्बासी बस्तीहरूमा सरकारले डोजर चलाउने तयारी गरिरहेका बेला पूर्व प्रतिबद्धता विपरीत लामिछाने मौन बसेको भन्दै थापाले आलोचना गरेका छन्। निर्वाचनका बेला रविले मतदातालाई भरममा पारेको र अहिले सङ्कटका बेला चुपचाप बसेको थापाको आरोप छ। उनले लेखेका छन्, मतदाताको बुद्धि भुट्न चुपचाप घन्टी छाप, सुकुम्बासी बस्तीमा डोजर पठाएर मुखमा सिल्ड छाप, लोकको शरम त मान भइरे भाइ भनेर उनले कटाक्ष गरेका छन्। निर्वाचनको समयमा लामिछानेले सुकुम्बासीको टहरामा डोजर चलाउन खोजियो भने आफू आफै छाती थाप्न आउने र बस्ती उठ्न नदिने बाचा गरेका थिए। तर यति बेला सरकारले काठमाडौँको थापाथली लगायत विभिन्न क्षेत्रमा रहेका अनधिकृत सुकुम्बासी बस्तीहरू हटाउने तीव्र तयारी गरेको छ। सरकारको यो कदमपछि सुकुम्बासीहरू त्रसित बनेका छन् भने सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा लामिछानेको पुरानो प्रतिबद्धता लिएर प्रश्न उठ्न थालेका छन् भने अहिलेसम्म उनले यो प्रश्नको सामना गरिराखेको अवस्था छैन, प्रश्नको जवाफ उनले दिन सकेको अवस्था छैन, किनकि बालेनले उनलाई पेलेर गएको आभास भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका सहित देशभरका विभिन्न स्थानीय तहमा अतिक्रमित जग्गा खाली गराउने अभियान तीव्र रूपमा चलिरहेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले देशभरका पालिकालाई सर्कुलर जारी गरेर नदी, उकास, सडक मापदण्ड, विद्यालय र अन्य सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका संरचना खाली गराउन कडा निर्देशन दिएका छन्। सामाजिक सञ्जालदेखि पूर्वाधार सञ्चालकहरूसम्म भत्किएका घर, रोएका नागरिक र चलिरहेका डोजरका दृश्यहरूले भरिएको छ सामाजिक सञ्जाल। सरकारको यो कदमले देशभरका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूमा ठूलो त्रास सिर्जना गरेको छ। तर प्रधानमन्त्री शाहकै संसदीय निर्वाचन क्षेत्र झापा क्षेत्र 5 अन्तर्गत पर्ने दमकका सुकुम्बासी बस्तीहरूमा भने डर र भरोसा दुवै पाइएको छ। एकातिर सामाजिक सञ्जालमा भाइरल भिडियोले उनीहरूको मुटु कापेको छ भने अर्कोतिर आफूले भोट दिएर जिताएको मान्छेले आफ्नै उठीबास लगाउँदैनन् भन्ने विश्वास पनि छ। झापाको दमक नगरपालिका वडा नम्बर 4 स्थित चिया बगान आसपासको क्षेत्रमा वर्षौंदेखि सयौं सुकुम्बासी परिवार बसोबास गर्दै आएका छन्। सुनौलो एकता टोल विकास संस्था लगायतका नाममा सङ्गठित यहाँका करिब 120 घरधुरी यति बेला केन्द्र सरकारको नीति र आफ्नो भविष्यलाई लिएर चोक चौतारोमा छलफलमा जुट्न थालेका छन्। भर्खरै सम्पन्न संसदीय निर्वाचनमा घन्टी चुनाव चिन्हमा भोट हालेर बालेन शाहलाई जिताएर पठाएपछि उनी प्रधानमन्त्री बनेका छन्। तर बालेनलाई मत दिएका कतिपय सुकुम्बासी काठमाडौँका दृश्यले आफूहरूलाई झस्काएको बताउँछन्। स्थानीय कुशल सार्कीलाई सरकारले डोजर चलाउँछ भन्ने पटक्कै विश्वास छैन। उनले भने, हामीलाई हाम्रो घरमा डोजर चल्छ भन्ने कुनै त्रास छैन। हामीले भोट दिएर जिताएको मान्छेले त्यसो गर्दैनन् भन्ने पूर्ण विश्वास छ। मान्छेहरूले अनेक कुरा गर्छन्, तर मलाई लाग्दैन कि हाम्रो बस्ती भत्काइन्छ। त्यसैगरी अर्का स्थानीय सुरेश ढुङ्गेले पनि आफूहरूले निर्वाचनमा बालेनलाई मतदान गरेको र उनी अहिले प्रधानमन्त्री भएकोमा खुसी व्यक्त गर्दै आफ्नो बस्तीमा डोजर नचल्नेमा ढुक्क सुनिन्छन्। तर बस्तीका सबै मानिस सुकुशल र सुरेश जत्तिकै निष्कृपी भने छैनन्। वर्षौंदेखि चिया मजदुरका रूपमा काम गरिरहेका र सिटी सफारी चलाएर जीविकोपार्जन गरिरहेका कतिपय स्थानीय भाइरल भिडियोहरू देखेर गहिरो त्रासमा डुब्न थालेका छन्। विगत लामो समयदेखि सोही स्थानमा बस्दै आएका सिटी सफारी चालकहरू यतिखेर ठूलो समस्यामा पर्ने देखिएको छ भने बालेन शाहलाई भोट दिएर केही बासिन्दाहरू पछुताएको समेत देखिएको छ। त्यसले गर्दा बालेन शाहले कसरी यिनीहरूको समाधान गरिदिन्छन् भन्ने आम जनतालाई चासोको केन्द्रको बिन्दु समेत बनेको छ। एकपछि अर्को गर्दै सुकुम्बासीहरू बस्ती हटाउन खोजे प्रतिवादमा उत्रिने देशभरका सुकुम्बासीहरूले बताए तापनि बालेन शाहको अगाडि भने कसैले केही गर्न नसक्ने सम्भावना पनि प्रबल नै देखिएको छ। किनकि यतिखेर बालेन शाहले जुन सुकुम्बासी बस्ती हटाउने अभियान चलाएका छन् त्यसले भने ठूलो इफेक्ट पारेको छ। यता रवि लामिछाने पनि प्रधानमन्त्री बालेन शाहको एकलौटी फैसलाले ठूलो समस्यामा परेका छन्। न सरकार छुन सक्छन् न त उनले बालेन शाहलाई केही भन्न नै सक्छन्। सुकुम्बासीका बारेमा सरकारको शासकीय सुधारमा रासोपाले यो सूची भने समावेश गरेको थिएन, तर यतिखेर भने रवि लामिछानेलाई ठूलो तनाव सिर्जना गरिदिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीहरू बसेको स्थान खाली गर्न सुरक्षा निकायले निर्देशन दिएपछि यो विषयले फेरि चर्चा पाएको छ। सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलमा प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बसिरहेका स्थान खाली गराउन निर्देशन दिएपछि रवि लामिछाने यसको चेपुवामा परेका छन्। नयाँ सरकार बनेकै पहिलो दिन मन्त्री परिषदले पारित गरेको सरकारका शासकीय सुधारका 100 कार्यसूची भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरेकालाई हटाउने नीति भने छैन। शासकीय सुधारका 100 कार्यसूचीमा 90 नम्बरमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरूको एकीकृत लगत सङ्कलन गर्ने भनिएको छ। देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने सरकारको शासकीय सुधार कार्यसूचीमा रहेको छ। शाह नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सीमा समस्यामा 1000 दिन समाधान गर्ने लक्ष्य बनाएको थियो। सुकुम्बासीबारे सरकारको शासकीय सुधारमा भएका निर्णयले यतिखेर रविलाई थपे तनाव पारिदिएको छ। वास्तविक सुकुम्बासीलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने प्रतिबद्धता सरकारले गरे तापनि सुकुम्बासीहरूले भने रासोपाको बालेन शाहको सरकारलाई खासै विश्वास गरेको देखिएको छैन, जसले गर्दा बालेन शाहले जति काम अगाडि बढाएका छन् त्यसले भने थप रविलाई तनाव दिइरहेको अवस्था छ। किनकि रविले जब सुकुम्बासीमा डोजर चल्छ तब आफू छाती थाप्न तयार रहेको भनेर बताएका थिए। तर यतिखेर भने जुन स्ट्याटस उनको लागि घातक बनेको छ, जुन शब्द उनको लागि घातक बनेको अवस्था छ। बालेन शाहले एकाएक डोजर चलाउन आदेश दिएसँगै रवि लामिछाने भने ठूलो फन्दामा परेका छन् जनताको कटघारोमा। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। एकपछि अर्को गर्दै अपराध आरोपमा हाई प्रोफाइल सरकार कारवाही गर्ने पर्ने बाध्यतातर्फ। सरकारले हाई प्रोफाइल माथिको अनुसन्धानलाई प्रभावकारी बनाउला विभिन्न प्रकरणमा जोडिने गरेका नाम र व्यवसायको आवरणमा सरकारलाई नै अघोषित कब्जामा लिने प्रचलन विरुद्ध कडा कदम चाल्न सकिएला तमाम प्रश्नहरू उठिरहेका छन्। विवादास्पद व्यापारी दीपक भट्ट पक्राउ परेपछि धेरै व्यापारी घरानाहरू यसमा धमाधम मुछिन पुगेका छन्। यसले नेपालको राज्य सत्ताको चरित्रमाथि गम्भीर प्रश्न उठाएको देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई वा झलनाथ खनाल नै किन नहुन्, कुनै न कुनै प्रकरणमा जोडिएकै छन्। यी नाममा अलिक धेरै समय खेलो फड्को गरेका देउबा, ओली र प्रचण्ड माथिका आरोप बग्रेल्ती देखिन्छन् भने माधव नेपालको भ्रष्टाचार आरोपमा मुद्दा खेपिराखेका छन्। माधव कुमार नेपाल विरुद्ध पतञ्जलि प्रकरणको मुद्दा चलिरहेको छ भने यसरी नै जग्गाको हदबन्दीको मान स्थापना गर्न गिरिबन्धु टी स्टेटमाथि कानुनले निर्माण गरेका ओली पनि अछुतो रहन सकेनन्। यता प्रचण्डमाथि पनि लडाकु शिविर प्रकरणदेखि अनेक प्रकरणमा जोड्ने गरिन्छ भने झलनाथ खनालमाथि पनि आफ्नै नामको प्रतिष्ठा र सर्वपालन गर्ने कुरा विवादमा चुलीमा रहिरहने गरेको देखिन्छ। किन कार्यकारी भूमिकामा रहेकाहरू यसरी बदनाम बन्न पुगे? किन कार्यकारी भूमिकामा पुगेकाहरूसँग विवादास्पद व्यापारी दीपक भट्टले नजिकको सम्बन्ध स्थापना गर्न सफल भए? यो खोजीको विषय बन्न पुगेको देखिन्छ। तर भट्ट यी पुराना नेतामाथि मात्रै नभई 36 26 दिनमै गृहमन्त्रीबाट राजीनामा दिन पुगेका सुदन गुरुङका लागि पनि साझेदार देखिए। यसले नेपालको राज्य सत्तामा यस्ता खाले व्यापारीले कब्जा नै जमाएको देखिएको छ। भट्ट पक्राउ परेपछि चर्चित र कहलिएका व्यापारी घरानाका सम्मानित व्यक्तिहरू पनि विवादमा तानिन थालेका छन्, जसमा छन् शेखर गोल्छा। नेपालको व्यापारी घरानामा गोल्छा ग्रुप इमान्दार भनेर चिनिने गर्थ्यो, तर भट्टसँग नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष समेत बनिसकेका शेखर गोल्छाको शङ्कास्पद कारोबार देखिएपछि प्रश्नहरू व्यापक रूपमा उठ्न थाले, तर यसको छानबिन र निष्कर्ष भने आउन बाँकी छ। गएको निर्वाचनमा पनि प्रधानमन्त्री बालेन शाहलाई करेन्ट च्याउच्याउका मालिक कमल किशोर मालपानीले आफ्नो महँगो सवारी उपलब्ध गराए। प्रधानमन्त्री बालेन्द्रले एक चुनावी सभालाई सम्बोधन गरेको क्रममा देशका उद्योग धन्दा चल्नुपर्ने भन्दै काङ्ग्रेसको वाइवाई भन्दै विनोद चौधरीमाथि क्रोध पोखिदिए। त्यसपछि मालपानीको करेन्टमाथि पनि अनेक चर्चा चले। विरोध धेरै नै हुन थालेपछि शाहले सवारी नै फिर्ता गर्ने स्थिति बन्यो। यसरी नै व्यापारीहरूले सत्तामा माथिल्लो तहमा पुग्ने सम्भावना बोकेकाहरूमाथिको लगानीलाई सकेसम्म साझेदारीमा नै ल्याउने प्रयास गरेको देखिन्छ। नभए उनीहरूको अवैध आर्जनलाई वैध बनाइदिने गरी आफ्नो वा नातेदारको नाममा लगानी गरिदिने गर्न समेत पछि नपर्ने स्थिति देखिन्छ। यसले राजनीतिक नेतृत्वसँग विवादास्पद साझेदारी र सम्पत्ति आर्जनको सहज बाटोका कारण पनि राज्य संरचनामाथिका अनेक छेडखानीहरू चलिरहेका छन्। विवादास्पद व्यापारी दीपक भट्ट पक्राउ परेपछि गृहमन्त्री सुदन गुरुङले पद नै गुमाउनु पुगे। भट्टसँगको कनेक्सन चर्चितदेखि विभिन्न व्यापारीहरू घरानासँग जोडेको पुगिन्छ भने पत्रकारिता गर्ने केही व्यक्तिहरू पनि जोडिएको भन्दै चर्चा चलिराखेको छ। विभिन्न नाममा पत्रकारमाथि यस्तो आरोप लाग्दै गर्दा सरकारले छानबिन अनुसन्धान कसरी गर्छ भन्ने विषय पनि चासोमा देखिन्छ। तर बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि यस्ता विषयहरू धमाधम सार्वजनिक हुन थालेका छन्। कारणमा देखिएका छन् उनी व्यापारी दीपक भट्ट। यसअघि सबैसँग चाँजो मिलाउने गरेका भट्ट पक्राउको आधार भने पूर्व अर्थमन्त्री रामेश्वर खनालले निर्माण गरिदिएको चर्चा हुने गरेको छ। उनले अनुसन्धानका सबै आधारहरूमा धेरै अगाडि बढाएका विषयलाई बालेन्द्र शाहले पनि निसन्देह अगाडि बढ्न दिएपछि यस्ता विषयहरू धमाधम सार्वजनिक हुन थालेका छन्। यता शक्तिशाली भनिएकाहरू पक्राउ पर्दा सूचना चुहावट गर्नका निम्ति उनीहरूकै संयन्त्र भने सक्रिय देखिन्छ। यसैको पछिल्लो कडीको रूपमा एनसेलको प्रतिवेदन बन्न पुगेको छ। विभिन्न समयमा भएका छानबिनका प्रतिवेदनहरू सार्वजनिक नगरिने प्रचलनमा सञ्चार माध्यमहरूले धमाधम सार्वजनिक गर्न थालेपछि सरकारले पनि अनुसन्धान गर्ने पर्ने बाध्यता देखिन थालेको छ। यसले हाई प्रोफाइल कनेक्सन र उनीहरूको कर्मको उजागर होला, यो चासोको विषय समेत बनेको छ। यतिखेर बालेन शाहले चालेका कदमलाई जनताले वाहवाही दिएका छन्, तर सुकुम्बासी बस्ती हटाउने जुन कदम चाले त्यसलाई भने यतिखेर बालेन शाहले गाली खाइरहेको अवस्था छ। तर उनले दीर्घकालीन रूपमा समाधान गर्ने गरी सुकुम्बासी बस्तीलाई विस्थापित भन्दा पनि स्थापित गर्ने गरी स्थानान्तरण जग्गा दिएर उनीहरूलाई लाल पूर्जा दिएर सही ठाउँमा व्यवस्थापन गर्नुपर्ने गर्ने उनले प्रतिबद्धता जनाएका छन्, जसले गर्दा पनि बालेन शाहप्रति सुकुम्बासीहरूले विश्वास गरेको देखिन्छ। यो पनि एउटा गम्भीर विषय हो। सुकुम्बासीलाई, देशैभरका सुकुम्बासीलाई उनले लाल पूर्जा बाँड्न चाहेको पक्का पक्की देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनबारे बालेन शाहले यतिखेर बलमिचाइ गरेको आरोप लाग्ने गरेको छ। पछिल्लो समयमा जेनजी मुभमेन्टले पनि बालेन शाहमाथि निकै आक्रामक शैलीमा प्रस्तुत हुन थालेको छ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयनलाई लिएर प्रश्नहरू उठिरहेका बेला त्यसको राष्ट्रिय मानव अधिकार आयोगले आउँदो साता सरकारलाई कारवाही सिफारिस गर्ने भएको छ। अनुसन्धान समिति संयोजक रहेकी आयोग सदस्य लिली थापाका अनुसार आउँदो बुधबार वैशाख 16 गते आयोगले प्रतिवेदनको आधारमा सरकारलाई सिफारिस गर्दैछ। त्यसै दिन आयोगले पत्रकार सम्मेलन गरेर प्रतिवेदनको सारांश पनि सार्वजनिक गर्ने बताइएको छ। भदौ आन्दोलनको अनुसन्धान प्रतिवेदन बाहिर ल्याउँदै मानव अधिकार आयोग नयाँ सरकारसँग पनि अपेक्षा राख्ने देखिएको छ। भदौ 23मा भएको प्रहरी दमन र 24 गते भएका विध्वंसनात्मक घटनामा संलग्नहरूमाथि कारवाही सिफारिस गरिएको उनले बताएका छन्। राजनीतिदेखि प्रशासनिक नेतृत्वलाई पनि कारवाहीको सिफारिस गरिएको छ। आयोग सदस्य थापाको जवाब छ, दुवै दिनमा घटनाबारे सिफारिस गरिएको छ, को को कतिजना दोषी छन् भन्ने प्रतिवेदनमा समेटिएको छ। यसअघि विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा 24 गतेको घटनामा संलग्नहरूबारे पर्याप्त अनुसन्धान नगरेको भनेर आलोचना भइराखेको थियो। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते आयोगले घटनामा भएको मानव अधिकारको उल्लङ्घनको अनुसन्धानका लागि थापाको संयोजकत्वमा अनुसन्धान टोली गठन गरेको विज्ञप्ति मार्फत जनाएको छ।
उक्त अनुसन्धानमा समितिले चैत्र 6 गते आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष पेश गरेको हो। प्रतिवेदन अध्ययनपछि आयोगको बैठकले सरकारलाई सिफारिस गर्ने निर्णयमा पुगेको सदस्य लिली थापाले बताएका छन्। कार्की आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहित सुरक्षा अङ्गका उच्च अधिकारीहरूलाई फौजदारी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको विवरण सार्वजनिक भएको छ। थापा नेतृत्वको समितिले गरेको कारबाही सिफारिसको प्रकृति र व्यक्तिहरूबारे औपचारिक जानकारी दिन आयोगका पदाधिकारी र अधिकारीहरूले अस्वीकार गरेका छन्। तर एकजना अधिकारीले सुरक्षा परिषदको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री र सदस्यका रूपमा नेपाली सेनाका प्रमुख लगायतलाई पनि जवाबदेही बनाएको जानकारी दिएका छन्। जिल्ला सुरक्षा समितिको काबु बाहिरको परिस्थिति उत्पन्न भएपछि उपत्यका केन्द्रीय सुरक्षा समिति तथा राष्ट्रिय सुरक्षा परिषद ती अधिकारीले भनेका छन्, फिल्डमा स्थिति नियन्त्रण बाहिर पुग्यो भने थप बन्दोबस्त गर्ने व्यवस्था छ, त्यसमा जवाबदेही हुनुपर्ने हिसाबले राष्ट्रिय सुरक्षा परिषदलाई पनि जिम्मेवार ठहराएको बताइएको छ। आयोगले वर्तमान प्रधानमन्त्री तथा काठमाडौँ महानगरका तत्कालीन प्रमुख बालेन शाह बालेनको भूमिका पनि केलाएको बताइएको छ। के बालेनलाई कारबाहीको सिफारिस छ? एक अधिकारीले साङ्केतिक रूपमा भने उहाँको नाम पनि 24 गते र आन्दोलन अघि भएका घटनाहरूमा आइरहेको छ। डिस्कटमा भएको छलफल लगायतका विषयलाई पनि अनुसन्धानको निचोडमा जोडिएको छ। के बालेन शाह पनि अनुसन्धानको घेरामा पर्लान् भन्ने यतिखेर आम जनताको चासोको विषय बनेको छ दर्शकवृन्द। त्यसकारणले यतिखेर बालेन शाह पनि मुछिन सक्ने सम्भावना छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सन्देहको फाइदा के विश्वासको परीक्षा, बालेन शाहको परीक्षा सुरु भइसकेको छ। झन्डै एक महिना लगभग हुन थालेको बाले सरकारमाथि विभिन्न चुनौतीहरू थपिएका छन्। महिना दिनको अन्तरालमा दुई मन्त्रीको पद चैट भएको छ। सरकार गठन भएको एक महिना नपुग्दै नेपाल सरकारले आफ्नो सबैभन्दा ठुलो परीक्षा सामना गर्न थालेको छ। छोटो अवधिमै दुईजना मन्त्रीले राजीनामा दिनु, विशेष गरी गृहमन्त्रीको राजीनामा आशा र परिवर्तनको प्रतीक मानिएको सरकारमाथि अहिले विश्वसनीयता र जवाबदेहिताको प्रश्न उठ्न थालेको छ, जसलाई नयाँ राजनीतिक युगको सुरुवातका रूपमा हेरिएको थियो। आज त्यही प्रयोगलाई देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि सूक्ष्म रूपमा हेरिँदैछ। यो सरकार एउटा आन्दोलनबाट जन्मिएको हो। त्यस्तो आन्दोलन जसलाई नयाँ पुस्ताले नेतृत्व दिएको थियो र जसको मुख्य उद्देश्य भ्रष्टाचार विरुद्ध आवाज उठाउनु तथा शासन प्रणालीलाई नयाँ ढङ्गले परिभाषित गर्नु थियो। तर सोही आन्दोलनका केही प्रमुख पात्रहरूले सरकारभित्र प्रवेश नगरी बाहिरबाट वाच डगको भूमिका निर्वाह गर्ने निर्णय गरे। रक्षा बम, तनुजा पाण्डे लगायत जस्ता व्यक्तिहरूले सरकारलाई निरन्तर सचेत गराउने र पुरानै गल्ती दोहोरिन नदिन निगरानी गर्ने बाटो रोजेको देखिन्छन्। उनीहरूको आलोचना र सतर्कता यस कुराको सङ्केत हो कि जेनजी आन्दोलनका मागहरू अझै पुरा रूपमा पुरा हुन सकिरहेको छैन। बालेन शाह प्रधानमन्त्री भएपछि सरकार गठनको प्रारम्भिक चरणमै भ्रष्टाचार नियन्त्रणका लागि केही सकारात्मक कदमहरू चलिरहेका थिए। लामो समयदेखि नेपालको राजनीतिक परिवेशमा प्राप्त भ्रष्टाचारलाई हटाउने प्रयासका रूपमा यी कदमहरूलाई हेरियो। नयाँ मन्त्री परिषदका सदस्यहरूलाई राजनीतिक अनुभवको कमी रहेको भन्दै शङ्का व्यक्त गरिए पनि जनताले उनीहरूलाई ठूलो विश्वासका साथ सन्देहको फाइदा दिएका थिए। प्रधानमन्त्री बालेन शाह र उनको टिमलाई सफल हुने अवसर दिन जनताले धैर्य र आशा देखाएका थिए र छन् पनि। खुला सिमानामा वर्षौंदेखि हुँदै आएको कर